मिति 2081 साल जेठ महिनाको 8 गते हामी साङ्गरुम्बाको सुटिङमा थियौँ। त्यो बेला हामीले ड्रोन उडायौँ। ड्रोन हाम्रो खगेन्द्र पन्दाग आदरणीय दाजुको हातमा थियो। उहाँले यसरी उडाइ पठाउनु भयो। उडाइ पठाएपछि आकाशमा कहाँ हरायो त्यो थाहा नै भएन।
अगाडि पछाडि पनि लगेको छैन क्या, जस्तो गयो नि त्यस्तै ल्याएको मात्रै छ। ठोकिएको वरेको पनि केही छैन, सबैभन्दा छ नि माथि उचाइबाट उयो छ नि त्यो गाउँ, त्यो गाउँ खिचेर यिनीहरू देखिँदै आउँदै थियो।
सिधै ब्याक सार्नु भयो नि त।
सिधै अगाडि लगेको। अनि क्यामेरा छ नि।
ड्रोन हराएलाई खोज्ने कार्य।
जस हामीले माइमारिसकेका छौँ 1 लाखको मिनी टु ड्रोन र सायद हामी भेट्दैनौँ होला। हामी खोजी कार्य चाहिँ गर्नेछौँ, किनभने यति ठुलो जङ्गल, साङ्गरुम्बाको गाउँघरको जङ्गल, हरेक भनौँ न पाखाबारीहरू हुन्छन्, खोल्साहरू कहाँ जान्छन् होइन, कति ठुलो घारीहरू छ, कहाँ ठोकेर कहाँ पुग्छ, यति सानो चरा जत्रो ड्रोन थाहा हुँदैन। हामी खोज्नको लागि चाहिँ अगाडि बढिराखेका छौँ।
ड्रोन हरायो, ड्रोन हरायो, ड्रोन हरायो, गुहार गुहार गुहार। हजुर टेरिका यहाँ अनि ड्रोन हराए पनि भ्लगले उठाउनु परेन त दाम।
र खगेन्द्र दाजुको हातबाट उठेको ड्रोन अब एकै सेकेन्डमा हराइसकेको छ। हामीलाई सानो आशा चाहिँ छ कतै भेटिन्छ कि टुक्रा टुक्री भनेर हामी त्यतिको खोजीमा मात्र हिँडिराखेका छौँ। मित्रहरू, यतिखेर म रियलीमा चिन्तित छु, किनभने मेरो 1 लाखको ड्रोन हराएको छ। हामीले सुटिङ गर्दा गर्दै ड्रोन उडाइ पठाइएको बेला एक्कासी त्यहीँबाट एक सेकेन्डमै गायब भइसकेपछि, आकाशमा उडाएको आकाशमै गायब भएपछि यसरी ड्रेस अप गरिरहेको डान्सर भाइ बहिनीहरू सुटिङ स्पोटबाटै यसरी सिधै हिँड्नु भएको छ, लुगा पनि नफेरी केही पनि नगरी।
हाम्रो त त्यहाँ धेरै सम्पत्ति पो छ त हौ।
खोजी कार्य हामी सबैले गरिराखेको छौँ। लोकेसन ट्र्याक गरेर हामीले गुगलबाट खोज्ने कोसिस चाहिँ गरिराखेको छौँ। हेरौँ हामी कतिको सक्सेस हुन्छौँ, त्यो भने केही अत्तो पत्तो छैन।
छैन है, भेटेको छैन, अझै पारी देखाउँछ भन्नुहुन्छ।
हेर्नुहोस्, अम्लिसो घारीहरूमा, बारीहरूमा, बाँसघारीहरू तपाईँले देखिराख्नु भएको छ। रियल्ली पनि हामी खोजी कार्यमा छौँ।
ड्रोन ड्रोन ड्रोन
यो कुनै पनि एउटा फेक भिडियो होइन। जब यस्तो परिन्छ नि यति टेन्सन हुँदो रहेछ होइन मित्रहरू, किनभने त्यो भित्र हाम्रो यति सम्पत्तिहरू छ, यति हामीले रेकर्ड गरेको, हरेक ड्रोनबाट खिचेको र हरेक हाम्रो भिडियो प्रोजेक्टहरूको भनेको चाहिँ त्यो भित्र खजानाहरू छन् होइन, भिडियोहरू छन्। त्यसले गर्दाखेरि हामीलाई धेरै नै टेन्सन भइरहेको छ।
ड्रोन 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 ड्रोनको खोजीमा
यदि यो भेटिएन भने फेरि डबल सुट गर्नुपर्ने अवस्था थुप्रै ठाउँमा हुनेछ।
भिज्यो भिज्यो, पुरै पानी परेर आउँदैछ। ए यस्तो पानी परेर छ, सबै भिज्यो।
मिति 2081 साल जेठ महिनाको दोस्रो हप्ताको हाम्रो सुटिङ हो। एउटा महाबर्खाको अवस्थामा हामीले सुटिङ सुरु गरेका छौँ र हामीलाई मौसमले पनि केही साथ दिइराखेको, तर 50% मात्रै हामीले काम गर्नु सकिराखेको र 50% चाहिँ झरी बादलले गर्दा हामीले केही काम गर्नु नसकेको अवस्था त्यसै नै थियो। यहाँहरूले अम्लिसोको पत्ताहरूमा, हरेक बाँसको पत्ताहरूमा पानीको थोपाहरू देखिराख्नु भएको छ।
लोकेसन टुङ्ग्यो।
केही अगाडि झरी परिराखेको थियो, सिमसिम पानी अझै पनि कता कता छिटाइराखेको छ। यो अवस्था हामी छौँ। यतिखेर हामी अम्लिसो बारीमा चाहिँ कुदिरहेका छौँ। यो चाहिँ लप्सीबोटे गाउँको मेरो आफ्नै घरको बारीहरू हो र हाम्रो एरियामा यतिखेर खोजेको खोजेको छौँ। एउटा गुगल ट्र्याकको हेल्पबाट हामीले खोजी कार्य गरिरहेका छौँ। यसरी अब कतिको हामी सक्सेस हुन्छौँ त्यो त थाहा छैन। विशेष
हेडिङ हानौँ न, ठ्याक्कै लोकेसन ठाउँ हो यो।
ड्रोन हरायो यहाँ, गुगलबाट लोकेसन चेक गर्दै खोज्दैछौँ हामी।
यो रुखमा छ माथि नै होला। गुगल भन्नु न, आउँछ आउँछ। साउथ वेस्टको भेन्जी रुखभन्दा माथि छ क्या, पुग्न आँटेको कि।
बाटैमा छ अनि क्या।
ल यहाँसम्म आइसकेको छ अरे त, तल यहाँ सुनिरहेको रहेछ क्या।
झरीले भिजेको वनजङ्गल रुखपातहरू, त्यसैमाथि कति गाह्रो होला यो गुगल ट्र्याक गर्नु। त्यही माथि पनि अब फेरि पानी पऱ्यो भने ड्रोन भिज्छ भन्ने अर्को डर, र हामीले पहिलो कुरा त भेट्छौँ भन्ने आशा पनि छैन। विशेष गरेर चाहिँ गुगल ट्र्याक गरेर हामीलाई हेल्प गर्नुहुने, खोजी गरिराख्नुहुने हाम्रो आदरणीय लुगा, हाम्रो परशु लिम्बू लुगाज्यू हुनुहुन्छ। उहाँ चाहिँ क्यामेराम्यान, मेन क्यामेराम्यान पनि हुनुहुन्छ र प्लसमा साथमा साथ दिनुहुने हाम्रो अर्जुन मगर भाइ पनि हुनुहुन्छ र खगेन्द्र दाजु आफै पनि मरिमेटेर उकालो ओह्रालो गरिराख्नु भएको छ, तलमाथि गरेर हेरिराख्नु भएको छ। र सुटिङमा रहनुहुने जति पनि भाइ बहिनीहरू सबै अगाडि पछाडि हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ। हामी चाहिँ यतिखेर गुगल ट्र्याकको हेल्पमा जहाँ डिरेक्सन जान्छ हामी त्यहीँ पछ्याउने क्रममा छौँ। यति
ड्रोन हरायो, ड्रोन। ड्रोनको खोजी कार्यमा हामी शाही सेनाहरू।
हामी अम्लिसो बारी, मकै बारी, बाँसघारी केही नभनिकन यो भिजेको सिचुएसनमा, झरी परेको सिचुएसनमा पनि, पानी झरीको सिचुएसनमा पनि हामीले पुरै वन जङ्गल एकदम पेल्दै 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 आएर हामीले यहाँसम्म आइपुगेको छौँ। हामी अझै पनि खोजी कार्य हाम्रो जारी नै छ। सबैको चिन्ता, सबैको आशा आँखामा के छ भने कतै देखिन्छ कि, कहीँ भेटिन्छ कि, के हुन्छ कि भन्ने कुरा नै छ।
ऊ त्यो बाँसमा पुग्यो कि क्या होला त्यस्तो पो लाग्छ मलाई त। त्यो बाँस हो कि भन्दा त होइन, अनि यो रुख हो कि भन्दा त फेरि यता।
यतिखेर स्क्रिनमा अगाडि देखिराख्नुहुने उहाँ हुनुहुन्छ ड्राइभर, जो चाहिँ धरानबाट सुटिङ स्पोट साङ्गरुम्बासम्म हाम्रो खगेन्द्र दाजुहरूलाई ल्याउने आदरणीय व्यक्ति त उहाँको ठ्याक्कै मैले नाम बिर्सेँ। हाम्रो ड्राइभर दाजु एकदम हाम्रो नाताले पनि आफन्तै पर्नुहुने रहेछ। र यतिखेर चाहिँ हामी मकैबारीमा हेर्नुहोस्, म दोहोरे लाउने समय भइरहेछ। जेठ महिनाको दोस्रो हप्ता। मेरो बुवा हुनुहुन्छ टोपी ओढ्ने। मेरो बुवालाई पनि टेन्सन लागिरहेको छ होला सायद, उहाँले केही बोल्नु त भएन, तर पनि अब छोराको ड्रोन हराइराखेको छ होइन, अनि के होला कसो होला भनेर उहाँले पनि हेरिराख्नु भएको छ। अब सानो चरा जस्तो ड्रोन, यति ठुलो घारी, यति ठुलो वन जङ्गल, यति ठुलो एउटा घना घना एउटा जङ्गलभित्रको एउटा सानो चरा जस्तो ड्रोन कुनै ठाउँमा ठोक्यो भने पनि पिठो हुन्छ भनेर हामीले सोचिराख्दाखेरि पनि त आशै मर्छ। तर पनि एउटा गुगल ट्र्याक गरिरहँदाखेरि यो दिशामा, यो क्षेत्रमा, यो एरियामा यति दूरीमा यहाँ छ है भनेर चाहिँ गुगलले अझसम्म देखाइराखेकोले गर्दा गुगल ट्र्याकको एरिया नसकिन्जेल, गुगल ट्र्याकको लोकेसन नसकिन्जेल हामी चाहिँ पछ्याइरहनेवाला छौँ त्यो ठाउँसम्म जहाँसम्म हामीले आशा गरेका छौँ। थाहा छैन हामी कहाँ पुग्नुपर्छ, कतिसम्म बाटो हामीले हिँड्नुपर्छ, कतिवटा मकैहरू, कति काँडाहरू लाग्नुपर्ने त्यो थाहा छैन। तर हाम्रो आशा भने हराएको छैन मित्रहरू, किनभने हाम्रो परशु लिम्बू लुङ्गाज्यू गुगल ट्र्याकमा हुनुहुन्छ, आफै खगेन्द्र दाजु यसरी उक्लिँदै हुनुहुन्छ। उहाँले नै उडाइ उडाइ पठाउनु भएको हेर्नुहोस्, भ्यागुता जस्तो उक्लिँदै हुनुहुन्छ। उहाँको अब जिउ ठुलो छ होइन खगेन्द्र दाजुको, हृष्टपुष्ट हुनुहुन्छ, अझै हेल्दी होइन।
कि यही माथिको बाँसहरू देखा
उहाँ नै मेन डाइरेक्टर भनेको खगेन्द्र दाजुकै नेतृत्वमा आउनुभएको छ।
ब्याट्री चाहिँ खै त, ब्याट्री हेर्नु त त्यहाँनिर कसरी ब्याट्री निस्क्यो भने
खै हेरौँ त कुन अवस्था।
त्यही ठाउँमा ब्याट्री हेर्नु
ब्याट्री नै छैन
We are success. हेर्नुहोस् त, ड्रोन भेट्यो।
सर निस्केछ नि त यहाँ, ब्याट्री सरै छैन।
सत्यको धन कहीँ जाँदैन भन्ने एउटा उखान साँच्चै नै साबित भयो। धेरै धेरै धन्यवाद हाम्रो खोजी कार्यमा रहनुहुने टोलीहरूलाई, विशेष गरेर परशु लुङ्गालाई, खगेन्द्र दाजुलाई धेरै धेरै धन्यवाद। हामीले भनौँ भेटिसकेका छौँ है। अब चाहिँ खुसी बाँड्ने समय आएको छ।
पखेटा ठिकै छ त नि।
कसले भेटेको?
ब्याट्री चाहिँ निस्क्यो अनि
बाजेले। ठक्क कता थियो हेरौँ त जाउँ।
ब्याट्री हेर्नु त त्यहीँ छ ब्याट्री।
ब्याट्री झुक्किएर झरेछ।
यतिखेर म गुगललाई thank you so much भन्न चाहन्छु, किनभने हराएको ड्रोन भेटिएको छ र ठ्याक्कै कुन ठाउँमा खस्यो, ब्याट्री कसरी निस्क्यो, कुन ठाउँमा ठ्याक्कै खसेको थियो, ठ्याक्कै म त्यही एरियामा म जाँदैछु।
कता कता
तपाईँलाई ठ्याक्कै त्यही एरिया, त्यही भुइँ म देखाउने कोसिस गर्छु।
कहाँ थियो
यो त
ड्रोन चाहिँ यहाँ थियो।
माथि ठोकेर पो झऱ्यो होला त्यसो भए त।
मित्रहरू, ठ्याक्कै ड्रोन खसेको ठाउँ चाहिँ मैले लोकेसन दिइराखेको छु, ठ्याक्कै यही ठाउँमा है, ठ्याक्कै यही ठाउँमा तपाईँहरूले निशाना लाउन सक्नुहुनेछ।
यहाँ छ अरे।
छ नि यहाँ लिएर रोक
ब्याट्री पनि निस्केछ, अनि चाहिँ डिस्कनेक्ट भइदियो क्या। बिचरा खानै नभएपछि अनि
त्यो यसो आउँदा त्यो गह्रौँ हुन्छ, त्यो बाहिर खटके झरेछ अनि
म त आफै रिटर्न भएर आउँछ उता।
ब्याट्री लो भयो भने आफै आउँछ नि।
आइहाल्छ नि, यहाँ नोटिस देखिहाल्छ नि।
बिचमा तल तल
सानो तलदेखि पसेन त नि।
होइन, कसरी चाहिँ
अनि म पनि तलदेखि आएको नि।
यत्रो ब्याट्री छ
अनि त्यो भित्रै रहेछ त ब्याट्री त। अनि
यो ब्याट्री चाहिँ केमा ठोकिएर खसेको के भएको?
होइन, बन्द लक भएन होला।
ठोकिएन, ठोकियो त त्यो हुइँ आउँदा छ नि, हुइँ आउँदा छ नि, झ्याप्पै रोकिन्छ नि, झ्याप्पै राख्दा ब्याट्री चाहिँ फुत्तै झऱ्यो।
ए
अनि त्यो झरेपछि ड्रोन अलिकति उडेर झर्छ, घुमिराखेको हुन्छ त्यो घुम्दै।
कसरी देखाउँदो रहेछ नि?
यसै यो जिपिएस लोकेसन डिस्कनेक्ट भयो।
रहेछ त। सानो खोजी कार्यहरू
दुःख गरेपछि भेट्यो नि त,
भयो त अनि धन्न पानी रोक्यो।
भएको नि त,
खुसी लाग्यो, खुसीको कुरो हो यो।
हो नि।
होइन, यस्तो त कहिल्यै भएको छैन भन्छु त, हामी त अब डेली उडाइराख्छौँ नि त। अनि त्यो भएर हामीलाई डरै हुँदैन, हेरेर हुँ पार्छौँ क्या।
तर कपडा त
अर्को फिला कस्तो छ हेरौँ ल। राजेन्द्र भाइले लास्टै
त्यो ठोकियो भने त त्यो फुटेज हल्लिन्छ क्या,
ए
ठोकिएकै छैन, डिस्कनेक्ट भयो नि सकिसक्यो।
त्यो ब्याट्री चाहिँ के हो?
खगेन्द्र त साह्रै दुःख पाउनु भयो।
यस्तो भयो। अब उताको अघि खिच्यो नि, मैले ब्याट्री साट्नु लाएँ, ड्रोन ल्याइदियो हातमा, च्याब्रोमाथि राखेँ, उडाएँ। बान्जाले फेरि यो बटन हालेन होला, अब सबै त्यस्तो हुन्छ होइन।
त्यो चाहिँ अर्को
अनि त्यो बिर्सेर
त्यो होइन सब। अब जस्तो कार्ड रिडर छ नि, छैन यस्तो यो काममा छ नि भइबस्छ, तर ठुलो दुर्घटना हुने चाहिँ उयो चाहिँ हुँदैन क्या, सबै सेफ्टी पोइन्टै हुन्छ। ड्रोन छ नि, त्यो अघि मैले भने त्यो जिपिएसको लोकेसन हेर्न जानिनँ भन्छु, त्यति तलै होइन क्या, उयो छ नि त्यो तलको
फेरि यो गाडीहरू कस्तो गरिएन रहेछ।
डाउन खिचेको छैन नि त, छड्के खिचेको छु नि त मैले उता।
छड्के यस्तोमा आयो।
अनि त्यो भएर त्यो हुँ कोटो कोटोको छ नि माथिदेखि
यता खोल्सा खोल्सा ठाडो आएछ क्या,
अनि यस्तो यस्तो आएछ क्या, यस्तो यस्तो।
यता खोल्साको साइड साइड आएको यता क्या। त्यो भएपछि त त्यो गाडीलाई भेटिन।
त्यो त बाहिर त्यो रेडको जस्तै बाहिर नि बस्ने होइन रहेछ, भित्रै रहेछ त ब्याट्री त।
एउटा यस्तो बटन हुन्छ, यसो ब्याग तान्दा यस्तो रोकिन्छ नि झ्याप्पै, झ्याप्पै झऱ्यो अनि यो झऱ्यो,
त्यतिखेर चाहिँ बाहिर त्यो भएको मात्रै हो।
त्यो छ नि ट्याप क्या,
बित्थामा
तर यतिजनाले दुःख गर्यो, भेट्यो, खुसी लाग्यो।
त्यही हो।
बित्थामा मेरो भ्लग मात्रै बन्यो।
यस्तो ब्लक त फेरि कम्ती जाँदैन।
यतिखेर हामी ड्रोन भेटेर खुसीमा हामी फर्किराखेका छौँ। आदरणीय भाउजू सुमी लिम्बू भाउजू पनि हुनुहुन्छ, दाजु भाउजू हाम्रो खगेन्द्र दाई सँगै अगाडि हुनुहुन्छ र खोजी कार्यमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यतिखेर। र यो भिडियो हेरेर बसिराख्नुहुने तमाम दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट पनि गर्नुहोला भन्दै यहाँहरूलाई भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला भन्दै यहाँहरूको सुखदुःख साथी आजको यो भ्लगबाट म चारखोले शिशिर लिम्बू बिदा हुन चाहन्छु। अर्को भ्लग लेन्जेलसम्मको लागि हस्त नमस्ते, सेवारो, शुभ दिन।